तनहुँको सिद्ध गुफा कैलाशद्वारका रूपमा पनि चिनिने यस गुफा संरक्षणको पर्खाइमा छ। शुक्लागण्डकी नगरपालिकाको खैरेनीटार बजारदेखि करिब 3.5 किलोमिटर दक्षिणी भेगमा रहेको यो गुफामा अचेल दर्शनार्थीहरूको घुइँचो लागेको छ। पहाडको फेदीमा रहेको सिद्ध गुफासँगै नाग गुफा पनि छ। सिद्ध गुफा जानका लागि सेती नदीमा झोलुङ्गे पुल तरेर जानुपर्छ। कैलाशपति शिवजी अदृश्य रूपमा यही गुफामा आवत जावत गर्नुहुन्छ भन्ने जनविश्वास छ। यो गुफामा साउन महिनाका सोमबार र अन्य विभिन्न महत्त्वपूर्ण चाडपर्वमा विशेष पूजाआजा हुने गर्दछ भने शिवरात्रिका दिनमा पनि यहाँ भक्तजनहरूको भिड लाग्छ।
यस भावर 3 मा रहेको यस सिद्ध गुफामा अदृश्य रूपमा शिवजी आउने जाने गरिरहन्छन् भन्ने कुरा स्थानीयहरूको जनविश्वास रहेको छ।
गुफाभित्र शिवजीको मूर्ति अनि शिवलिङ्ग छन्। यस गुफामा प्रत्येक सोमबारका दिन भक्तजनहरू सेती दोभानबाट भजन कीर्तन झाँकीसहित आएर जल तथा दुध अर्पण गर्ने गर्छन्। 10 वर्षदेखि नै यस स्थानमा बोलबम यात्रा पनि गरिँदै आएको छ। शिवभक्त समूहले यो गुफालाई संरक्षण गर्दै आएको गुफाका संरक्षक जगत गुरु बाबा गोपीकृष्ण तिवारीले बताए। बाबा यस गुफाका संरक्षक पनि हुन्। आफूलाई भगवान शिवको दैवी शक्ति प्राप्त गर्नका लागि भौतारिँदै जाँदा विमल नगरको सिद्ध गुफामा 11 दिन, भानुमतीको सिद्ध गुफामा 7 दिन र यो गुफामा 7 दिन ध्यान र तपस्यामा बिताएको हुँदा यो गुफाको संरक्षणमा लागेको बाबाको भनाइ छ।
भगवान शिव विष्णु 2060 सालमा उत्पत्ति हुनुभएको थियो। म माथि म बेहोसमा एकोहोरोपनमा विमलनगर गुफा गएर बसेँ 11 दिन 11 रात।
धार्मिक पर्यटनका लागि उपयुक्त देखिने यस गुफाको भित्री भागमा गणेश, हात्ती, बसाहा, गाई, गैंडा लगायत विभिन्न आकृतिहरू छन्। सिद्ध गुफा नजिकै पार्वती गुफाका रूपमा चिनिने नाग गुफा छ। नाग गुफाका पर अर्को गुफा छ जसलाई कैलाश गुफा भनिन्छ। प्रचार प्रसार संरक्षणको अभावमा रहेका यी गुफाको महत्त्वलाई बढाउनकै लागि 2063 सालदेखि नै निरन्तर बोलबम यात्रा निकालिएको जगतगुरु बाबाले जानकारी दिए। यातायातको सुविधाका हिसाबले यस गुफामा जान सुगम क्षेत्र रहेकाले पनि यस क्षेत्रलाई धार्मिक तीर्थस्थलका रूपमा विकसित गर्नुपर्ने स्थानीयवासीको भनाइ छ।
दक्षिणतर्फ रहेको क्षेत्र हो। यातायातको सुविधाको हिसाबले पनि यो क्षेत्र सुगम क्षेत्र मानिन्छ। यो क्षेत्रलाई हामीले धार्मिक तीर्थस्थलको रूपमा प्रचार प्रसार गर्नुपर्ने, यो क्षेत्रको संरक्षण सम्वर्धन गर्नुपर्ने अत्यन्त खाँचो चाहिँ रहेको छ।
उहाँले नै यो ठाउँलाई चाहिँ बनाउनु भएको छ र हामी यहीँको बासिन्दाले नै हामीले यो सिद्ध गुफालाई चाहिँ के चिज हो भनेर हामीले चाहिँ नि वास्ता नगरेर थाहा नभएको हुँदामा हामी नै अन्जानमा थियौँ।
गुफा नै गुफाको गाउँका रूपमा रहेको यो ठाउँको विकासका लागि सबै लागि परे धार्मिक पर्यटन प्रवर्धनमा दुई मत छैन।
यहाँका स्थानीयहरूले यसलाई प्रचार प्रसारमा ल्याउन नसक्दा यो सडक छेउमै रहेको गुफा भए पनि ओझेलमा परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, भिमाद, घाँगर।